यति बेला बक्स अफिसमा धमाका भिडन्त भइरहेको छ र आजदेखि अर्को एउटा बब्बर शेर फिल्म पनि हलमा लाग्दैछ। चलचित्र रोल नम्बर 1। रोल नम्बर 1 को आज पहिलो दिनको धमाका कस्तो हुँदैछ, कति कलेक्सन गर्ला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी लालीबजारको धमाका कस्तो छ त, लालीबजारले बक्स अफिसमा कतिको हङ्गामा मचाइरहेको छ, कति कलेक्सन गर्यो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी काजी र मिज्जूको अवस्था के छ त, यी चलचित्र सफल होलान् अथवा के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ मन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र रोल नम्बर 1 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा के छ त सर?
यस,
रोल नम्बर 1 भनेको सामान्य फिल्म होइन, यो भनेको डेन्जर फिल्म हो। विशेष गरी होइन स्कुलको बच्चाहरूले हेर्नै पर्ने फिल्म हो होइन, बच्चा बच्ची बुढाबुढी सबैले हेर्न मिल्ने फिल्म कस्तो होला त? यो फिल्मको धमाका कस्तो हुँदैछ, बवाल हुँदैछ कि छैन ल भन्नुहोस्।
होइन यसो छ, अब रोल नम्बर 1 को यसो कन्टेन्ट हेर्दाखेरि, यसो सबै कुराहरू हेर्दाखेरि कता कता यो फिल्म के पूर्णबहादुरको सारङ्गी जस्तै हुने हो कि, त्यसमा पनि एउटा स्टुडेन्टको कथा थियो नि त होइन, राम्रो मिठो, विशेष गरी त्यस्तै त्यस्तै टाइपको भाइब चाहिँ आएको छ है।
हुन त निर्माता पनि उनी हुन् होइन।
कता कता यार पूर्णबहादुरको सारङ्गीकै रेकर्ड पो ब्रेक गर्छ कि भन्ने पनि आशंकाहरू उत्पन्न भइरहेको छ। कथावस्तु पनि फेरि एकदमै एकदमै टची है, विशेष गरी गरिबको छोराछोरी पनि होइन पढाइमा कसरी अब्बल हुन सक्छन्। रोल नम्बर 1 भनेको के हो? पढाइमा अब्बल हुने होइन। कता कता यो स्टोरी यसो हेर्दाखेरि आफ्नो पनि कनेक्सन यसो मिलेको हो कि जस्तो लाग्छ कि, किनभने मेरो पनि रोल नम्बर 1 थियो कि त्यति बेला स्कुल पढ्दाखेरि है। अब ठ्याक्कै त्यस्तै एउटा अवस्था आफू पनि त्यस्तैबाट गुज्रेको अवस्था भएको भएर त्यो चाहिँ एकदमै स्टोरी पनि कनेक्ट भएको चाहिँ मलाई फिल आयो है। र यो फिल्म चाहिँ पक्कै पनि विद्यार्थीहरूले पनि हेर्नुपर्छ। केवल विद्यार्थीहरूले, हरेक व्यक्ति जीवनमा सफलता चाहने व्यक्तिले गरिबीले जेसुकैले छेके पनि जीवनमा यदि हामी राम्रोसँग मेहनत गर्दै जाने हो भने सफल हुन सकिन्छ भन्ने कुराको उदाहरण बुझ्नको लागि भए पनि यो फिल्म हेर्नुपर्छ कि जस्तो चाहिँ लाग्छ है। र पक्कै पनि रेकर्ड ब्रेकर मुभी बन्छ कि भन्ने देखिएको छ। आज रिलिजको पहिलो दिनमा कस्तो छ त एडभान्स बुकिङको अवस्था? सर एकचोटि एडभान्स बुकिङ भिडियोलाई हेरिहालौँ न त।
ओके सर, देखाउनुहोस् ल।
ओके सर, ल हेर्नुहोस् है त सर, रोल नम्बर 1 कडा छ नि कडा,
अरे वाह, यो फिल्म त मैले छोरीलाई लिएर जाने हो नि सोचिरहेको छु आज होइन।
होइन जानै पर्छ यार यो फिल्म त हेर्नुपर्छ। यस्तो खालको फिल्मलाई सपोर्ट गरेन भने त कहाँ एजुकेसन यो अब
ए डेन्जर भएछ है, ए मान्नु पर्छ यार, रोल नम्बर 1
अच्छा अच्छा मारेर हान्ला जस्तो गऱ्यो है। ठिक छ होइन, राम्रो हुनुपर्छ है, अझै अझै बढ्नुपर्छ। ओइ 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 ये आमा।
है।
तर कतिपय ठाउँमा त धेरै सो नदिएको रहेछ होइन हलवालाहरूले त।
किनकि यस्तो छ नि त, यो फिल्म भनेको वर्ड अफ माउथले चल्ने हो कि होइन।
तर डेन्जर छ यार बुकिङ त यार।
बुकिङ राम्रो छ।
ए बुकिङ त राम्रो हो नि, यसको बढ्छ। काजी र मिजुलाई त मारेर हान्छ यसले त, दसैँमा खसी मारेर हाने जस्तो होइन।
हो
ल हेर्नुहोस् ए आमा,
यस भनौँ न, यत्तिको फिल्मले नि यत्तिको गर्नु भनेको त बबाल हो।
तै पनि अझै कन्टेन्ट हेरेपछि थाहा हुन्छ अझै कस्तो छ।
नो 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 नो, गर्नुहुन्न है, गर्नुहुन्न है,
डेन्जर डेन्जर डेन्जर, ए आमा खतरा छ यार है, रातो आमा।
न डेन्जर हो।
यस रिलिजको पहिलो दिनमा यतिको रातो हुनु भनेको निकै राम्रो हो है, निकै राम्रो हो।
निकै राम्रो, एकदम राम्रो,
हलवालाले अझै भने अनुसार चाहिँ सो चाहिँ नदिएको रहेछन्, तैपनि ठिकै छ। जनता जनार्दन दर्शक नै भगवान् होइन, जनताहरूले कतिको साथ सपोर्ट दिन्छन् हेर्दाखेरि त कडा छ जस्तो त फिल्म है।
बबाल हो। सही हो, सही हो।
रोल नम्बर 1 ओइ यो बटौली रेड रेड कलर नेपालगञ्जमा हेरौँ त,
ओके
हल्का रातो रेड
रेडी।
व्हाइट कडा हो यार। बागेश्वरी पनि हल्का रहेछ होइन, अझै बढ्नु चाहिँ पर्छ है, अझै खतरा हुनुपर्छ यो फिल्मको। पूर्णबहादुरको सारङ्गी जस्तै हुनुपर्छ, रेकर्ड ब्रेक गर्नुपर्छ पूर्णबहादुरको सारङ्गी जस्तै, डेन्जर गर्नुपर्छ डेन्जर।
हो यार, यो फिल्मले डेन्जर गरेर राख्छ,
ए आमा
किनकि फिल्म नै त्यस्तै छ यार। रोल नम्बर 1
सेभेन सिजको यति बेला फेरि रेकर्ड ब्रेकर मुभी आयो कि भन्ने चाहिँ यहाँ उपशङ्का शङ्का उपशङ्का उत्पन्न भएको छ होइन। ओ ए कडा। बिर्ता मोडमा हेरौँ त, बिर्ता मोडमा ओ हल्का रातो हल्का
सही हो। जस रातो चाहिँ छ है, जस हुने बिरुवाको चिल्लो पात भने जस्तो यसले सङ्केत चाहिँ देखायो है केही न केही।
देखायो देखायो देखायो। दमौलीमा हेरौँ त, दमौलीमा छैन। इटहरीमा हेरौँ, इटहरीमा तिनवटा सो रहेछ। ल हेर्नुहोस् कस्तो छ हेरौँ है त। ओ my God, हल्का च्वास छ क्या सर, च्वास
च्वास्स प्वाक्क
चुवास वाक्क।
वाक्क।
तर अझै अझै बवाल हुनुपर्ने यार है, अझै सोचे अनुसारको चाहिँ होइन, मैले अझै धेरै एक्सपेक्ट गरेको थिएँ, सायद एक्सपेक्टेसन धेरै भएर पनि होला होइन। यस वीरगन्ज पनि हल्का फुल्का चाहिँ देखिएछ, तर let's hope कि यो एकदम बढ्छ र हाउसफुल हुन्छ है, हामी त्यही होप गरौँ। किनभने यार ब्लकबस्टर फिल्म खोइ आएको भन्ने यहाँ शङ्का उपशङ्का उत्पन्न भइरहेको छ नि त।
हो।
हुन त लालीबजारको धमाका छ, तर पनि एउटा हुन्छ नि त यार, रेकर्ड ब्रेकर मुभी आउनु पऱ्यो भन्ने कुरो हो कि। कहाँ एउटै फिल्मको मात्रै रेकर्ड सधैँ भएर हुन्छ त नि, रेकर्ड भनेको त ब्रेक गरिरहनु पऱ्यो नि फिल्मले, प्रत्येक वर्ष एउटा एउटा रेकर्ड ब्रेक होस् बल्ल मजा आउँछ होइन।
हुन्न नि, हो नि।
त्यस्तो भए पो यो 2082 सालमा खोइ कसैले पनि रेकर्ड ब्रेक गर्न सकेन होइन, त्यस्तो भयो। अब 81 सालको रेकर्ड भनेको ऐतिहासिक रह्यो हो, यो साल पनि केही ऐतिहासिक रेकर्ड ब्रेक हुनु पऱ्यो है। यो चाहिँ मेरो सबैलाई फिल्मलाई विशेष गरी शुभकामना रहेको छ। भने यता चलचित्र रोल नम्बर 1 ले आजको दिनमा जोस 35-40 लाख कलेक्सन गर्छ कि भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गर्न सक्छौँ लालीबजारको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। लालीबजार यति बेला बक्स अफिसमा बब्बर शेर भएर आएको छ, विशेष गरी होइन स्वस्तिमा खड्का बब्बर शेर भएर मैदानमा यसरी उत्रिएकी छिन्, यसरी उत्रिएकी छन्, सबको सातो पुत्लो खाएकी छन्। कति कलेक्सन गरे आज कस्तो होला ल भन्नुहोस्।
होइन, लालीबजारको सर धमाका चलिरहेको छ, यो फिल्मको धमाका चाहिँ रोक्नेवाला चाहिँ छैन सर। यो फिल्मले बिस्तारै बिस्तारै पिकअप लिइरहेको थियो सुरुवाती समयमा र एउटा लेभलमा गएर सस्टेन भइरहेको छ, राम्रो कमाइरहेको छ। यो चलचित्र त ब्लकबस्टर बन्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ। हिट त भइसक्यो, सुपरहिट पनि लगभग भइसक्यो, अब ब्लकबस्टर बन्ने रफ्तारमा दौडिने देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 6 करोड 70-75 लाख बराबरको रहेको हुन्छ कि अनुमान लगाएको छ।
आमै ए आमा है,
6 करोड 70-75 लाख भनेपछि अब आज भोलि गरेर लगभग लगभग 7 करोड 7.5 करोड त पुग्छ।
पक्का हुन्छ, 7 करोड पक्का हुन्छ आज, किनकि अब होइन छुट्टी छ सार्वजनिक यार।
अनि त्यस छुट्टी, अनि त्यसपछि आज 7 करोड गणतन्त्र दिवस विशेष गरी होइन, अनि 7 करोड, अब भोलि पनि छुट्टी 7.5 करोड गर्दा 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 यस्तै यस्तै गरी गरी 10 करोडको क्लबमा प्रवेश गर्ने देखिएको छ। यस्तै यस्तै गरेर 10 करोडको क्लबमा प्रवेश गर्ने देखिएको छ चलचित्र लालीबजार। अब आजको एडभान्स बुकिङको अवस्था कस्तो छ सर र भिडियो हेरिहालौँ न त।
ओके सर, देखाउनुहोस् ल।
ओके सर, ल हेर्नुहोस् है त, लाली बजार, लाली बजारमा हजुर, लाली बजारमा ताना ए भक्तपुर हेरौँ है सर कस्तो छ, हेरौँ है।
ओके। हाना तानु भो, हाना हानु भो।
वाइ हल्का हल्का त रहेछ ए हल्का हल्का
छ यार लाली बजार पनि यार, बिहान बिहानै यत्तिको हुने भनेको त डेन्जरै हो है, होइन र?
यस राम्रै हो कि।
लाली बजारले पनि बवाल गर्छ,
यसको पनि बुकिङभन्दा बढी के भएर रहेछ भने एडभान्स बुकिङभन्दा नि बढी हो, अन the spot चाहिँ बढी भएर रहेछ कि, डोर सेलिङ चाहिँ बढी भएको रहेछ।
अन the spot बढी गरेछ होइन।
त्यही भएर त कलेक्सन यति राम्रो भयो नि त। बुकिङ हेर्दाखेरि ठिकै ठिकै देखिए पनि कलेक्सन चाहिँ जबरजस्ती भइरहेको छ। भनेपछि हामीले के बुझ्नु पर्यो, यसरी टिकट काटेर हेरिरहेका छन् हलमै गएर। हेर्नुहोस् है, सो चाहिँ भव्य छ, अझै पनि भव्य सो पाएको छ अझै पनि। ल हेर्नुहोस्, राम्रो छ होइन। 22 दिनमा आइपुग्दा पनि यस्तो हुनु भनेको यो त चान्चुन कुरा हो नि त। हलवा हो र यो? होइन नि सर, हो र हलवा होइन।
हलवा हुँदै होइन नि,
कडकनाथ चल्लो हो कि सर यो त, कडकनाथ चल्लो कि।
कडक चल्लो
ल हेर्नुहोस्, तर मलाई त यार राम्रो लाग्यो यार, तपाईँलाई
राम्रो लाग्यो नि।
ठिकै हो जस यत्तिको।
अझै बिहान बिहानै भएर त्यति देखिएको छैन।
अलि बिहानै हेरियो कि हामीले लगभग।
अरे ओ मार्रा हानेको रहेछ यार,
काजी र उसलाई त है,
काजी र कजिनीको त पुरै ब्यान्ड बजाइदियो यार।
काजी र मिजुलाई त दसैँमा खसी मारेर हाने जस्तैको मारेर हाने है होइन, के के हो,
हो यार, के गर्ने अब होइन र,
गाह्रो छ यार।
गाह्रो छ फिल्म।
ल लाली बजारमा हजुर लाली बजार, ओइ राम्रो रेड
रेड ठिक छ।
रेड
तपाईँले भनेका ती टक्सिक सक्सिक कता गयो यार, काम हुन्थ्यो ती फिल्महरू
त्यहाँ आउने कुरो हो क्या, कहिले आउँछ
नआउने भएन।
एकचोटि डेट सरेको थियो, त्यहाँबाट के के भयो भयो कि जुनमा आउँछ भन्ने सुन्थ्यो कि।
त्यही त 26मा त भारतीय फिल्महरू यस्ता यस्ता आउँदैछन् भनेर निकै गफ लाउनु थियो, के भयो खास त्यो कुरा हो आउँदैछन् भारतीय फिल्म जेसुकै हुँदैन, हामीलाई के भयो।
जुन होइन, जुनमा आउँदैछ। कम्पिटिसन मजा आउँछ नि त भारतीय नेपालीको भयो।
भारतीय फिल्मलाई यसरी मुला पछारे यसरी पछारेको हेर्न मन छ क्या मलाई त क्यार नि होइन।
तपाईँको त इच्छा नि पुरा होला नि,
इच्छा पुरा हुन्छ भइरहेछ होइन र, अहिले त आएकै छैन, कतिले त पछारे नि त नि अक्षय रजनी होइन।
अहिले त आएकै छैन त कसरी हुन्छ, विशेष गरी दसैँमा हो के।
आउनुपर्छ कि हाम्रो पनि नेपालको डेन्जर हिरोसँग भिडन्त भयो भने त मारेर हानिहाल्छन् कि होइन?
मार्रा नेपाली फिल्मले मारेर खान भएन कि त्यति हो
नेपाली फिल्मले खान्न, उही नचलेको हिरो अगाडि आयो भने छुट्टै कुरो हो, नत्र अनमोल केसी, पल शाह होइन, समीर भट्ट यिनीहरू आयो भने त यसरी पारेर पुरै निचर दिन्छन्,
है,
डेन्जर हुन्।
कडा हो। वान स्टप भिडन्तबाट हेरौँ त है। अब हेरौँ न टक्सिकसँग कस्तो भिडन्त हुन्छ। टक्सिकले त खोइ नेपाल खाने हिसाबले आउँदैछ क्या,
छ्या, त्यस्तो फिल्म
नेपाल खान्छ अरे त,
इङ्ग्लिस भएको धेरै छाँटेको फिल्म चल्दैन क्या सर नेपालमा भन्नु भने।
नेपाल खान्छ अरे त्यो फिल्मले।
नेपाल खानलाई त नेपाली फिल्म हुनुपर्छ, भारतीय फिल्मले नेपाल खाएको देख्नु हो? पूर्णबहादुरको सारङ्गीको कुनै भारतीय फिल्मले रेकर्ड ब्रेक गरो हो, नेपाल खाने भने नेपाली फिल्मले नै हो।
सक्दैन, त्यस्तो रेकर्ड ब्रेक गर्न त सक्दैन। भारतीय फिल्मले धेरै कमाउने भनेको 20-25 करोड हो,
हो त्यहाँ त सक्दैन। नेपाली फिल्मले यहाँ 50-60 करोड कमाइदिन्छन् यार होइन।
तर पूर्णबहादुरको सारङ्गी मात्रै हो नि, अरू फिल्म त्यस्तो भएन नि कुनै 50, 40-50 करोड कमाउने, त्यही एउटा मात्रै हो, वान एन्ड ओन्ली ब्रान्ड हो कि त्यो होइन। ल हेर्नुहोस् पोखरामा पनि हल्का फुल्का देखियो होइन, जस ब्लकबस्टर बन्छ जस्तो लागिरहेको छ है मलाई पनि। लालीबजार चाहिँ यसो हेर्दाखेरि सो पनि राम्रै छ, बुकिङ पनि लगभग यतिको ठिकै हो। आजको दिनमा पनि चलचित्रले करिब करिब अब यता चाहिँ यसो हेर्दाखेरि चाहिँ आजको दिनमा चलचित्र लालीबजारले करिब करिब 20-25 लाखदेखि 30 लाखसम्म कलेक्सन गर्छ कि भन्ने अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मिजु र काजीको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, यो फिल्मको एडभान्स बुकिङ त्यति जबरजस्त छैन होइन, बक्स अफिस कलेक्सनको बारेमा सर भनिदिनुहोस्।
अब मिजु र काजी दुइटै आज 8 दिनमा आइसके होइन, दुइटैको अवस्था अलिकति गम्भीर गम्भीर अवस्था छ। अलिअलि केही विषय चाहिँ मिजुको हो काजीको भन्दा, तर पनि लगभग लगभग खासै त्यस्तो डेन्जर डिफ्रेन्स छैन है। मिजुको बक्स अफिस कलेक्सन करिब 75 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा, र काजीको करिब करिब 45-50 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। जे होस् यस्तै यस्तै चलिरहेको छ, करोडै कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ। हिट त अलिकति गाह्रै पो हुन्छ कि भन्ने देखिएको छ। अलिअलि चाहिँ जस एभरेजसम्म चाहिँ बरु मिजु जान्छ कि भन्ने पनि शङ्का चाहिँ लागिरहेको छ। तर पनि के एभरेज भन्ने अब होइन, 1.5-2 करोड त बजेट त भइहाल्छ जस्तो फिल्मको पनि, त्यही बजेट बराबर कलेक्सन पनि नहुने हो कि फ्लप हुने हो कि भन्ने देखिएको छ। दुइटै फिल्म मिजु र काजी सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट दिनु विषयका तपाईँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.